यस कार्यक्रमका सभापति, एसोसिएसन अफ नेपाली ओरिजिन केन्द्रका अध्यक्ष एवं International Welfare and Support Foundation of अमेरिकाका अध्यक्ष श्री दिल्ली अधिकारीज्यू, प्रमुख अतिथि अमेरिकाका लागि कार्यवाहक राजदूतज्यू, ओहायो राज्यका लागि नेपाल सरकारका वाणिज्य दूत एवं एसोसिएसन अफ नेपाली ओरिजिन केन्द्रका सचिवालय सदस्य डाक्टर दामोदर पौडेलज्यू, नेपाली राजदूतावासबाट पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, एसोसिएसन अफ नेपाली ओरिजिनका बोर्ड अफ ट्रस्टी विराट अधिकारीज्यू, एसोसिएसन अफ नेपाली ओरिजिनका केन्द्रीय समिति तिलक निरौलाज्यू, एसोसिएसन अफ नेपाली ओरिजिनका केन्द्रीय सल्लाहकारज्यू केवी कार्कीज्यू, दावा तामाङज्यू, बेदबास काफ्लेज्यू, एसोसिएसन अफ नेपाली ओरिजिनका सल्लाहकार केशव आचार्यज्यू, का नेपाली जातिको गौरव बढाउँदै स्वतन्त्र टाउनसिपका कमिसनर पदमा निर्वाचित हुनुभएकी विनिता पुरी राईज्यू, उपस्थित गुरुङ समुदाय ग्रेटर कार्यालयका र हाम्रा डान्स टिचर र भाइ बहिनीहरूलाई सर्वप्रथम म एसोसिएसन अफ नेपाली ओरिजिनको बोर्ड अफ ट्रस्टी एवं International Welfare and Support Foundation of अमेरिकाका सांस्कृतिक विभाग प्रमुख ओमराज गुरुङको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन यस कार्यक्रममा स्वागत गर्दछु। म आफै आफ्नै र म जस्तै लाखौँ नेपालीहरूको मनको केही कुराहरू यहाँहरूमाझ राख्न चाहन्छु। म सानै हुँदा नेपालबाट, भुटानबाट नेपाल लखेटिनु पर्यो। आफ्नै पितृभूमिमा आएर 18 वर्षसम्म शरणार्थी जीवन बिताउनु पर्यो। त्यतिखेर हामीसँग केवल नेपाली मन थियो। आज यस ठाउँमा उभिराख्दाखेरि कतै कतै सपना झैँ लागिरहेको छ, जुन एसोसिएसन अफ नेपाली ओरिजिन भनेर 2023 को मार्चमा दिल्ली अधिकारीको नेतृत्वमा महाधिवेशन थाइल्यान्डको ब्याङ्ककमा गठन भयो। अनि मलाई के लाग्यो भने विश्वमा नेपाली जातिको लागि बोल्ने, नेपाली जातिलाई समेट्ने एकमात्रै सङ्गठन बन्दैछ र बनिसक्यो भन्ने लाग्यो। र यही सिलसिलामा आज यहाँहरूमाझ यसरी खडा हुने जुन अवसर हाम्रो एसोसिएसन अफ नेपाली ओरिजिनको अध्यक्ष, केन्द्रीय अध्यक्ष श्री दिल्ली अधिकारीले जुन प्लेटफर्म निर्माण गर्नुभयो, यो धेरै स्वागतपूर्ण छ। र हामीले कठिनभन्दा कठिन जति नै अप्ठ्यारो परे पनि हामीले आफ्नो नेपाली मन, नेपाली भाषा, नेपाली संस्कृतिलाई कहिले पनि छोडेनौँ। र आज धेरै कुराहरू नभनिकन छोटकरीमा म यति मात्रै भन्न चाहन्छु, संसारका कुना कुनामा बसेका नेपाली जातिका मानिसलाई म जस्तै गौरवबोध छ होला नेपाली जाति हुनुमा। यो कुरा नेपाल सरकारले राम्रोसँग बुझोस् भन्ने चाहना छ र राजदूत मार्फत यो आग्रह पनि गर्न चाहन्छु। यो अवसरमा म यहाँहरूलाई पुनः एकपटक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
नेपाली ओरिजिन केन्द्रीय समितिको तर्फबाट हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्दछु। हामीले हाम्रो विगत गर्विलो छ, इतिहास गर्विलो छ र हामी नयाँ पनि गर्व गर्ने इतिहास बनाउँदै अगाडि बढेका छौँ। भर्खरै मात्रै जुलाई 4 मा भएको निर्वाचनमा यो पेन्सिल्भेनियाको सोतारा टाउनसिपमा उम्मेद्वार भई पहिलो नेपाली मूलकी विनिता राईले कमिसनर पदमा विजय हासिल गर्नुभएको छ। हाम्रा अध्यक्षज्यूले अघि उहाँलाई बधाई ज्ञापन पनि गर्नुभएको छ र यो औपचारिक कार्यक्रममा उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ एसोसिएसन अफ नेपाली ओरिजिनको तर्फबाट। र यो हामी इतिहास बनाउने क्रममा छौँ। हाम्रो नेपालीहरूको विगत, नेपाली जातिको विगतको इतिहास निकै गर्विलो छ र अब पनि हामी जहाँ बस्छौँ त्यहाँ इतिहास निर्माण गर्दै अगाडि बढ्छौँ भन्ने कुराको एउटा उदाहरण विनिताजी हो। यस्ता धेरै उदाहरणहरू योभन्दा अगाडि मेरील्यान्डमा स्टेटमै जितिसक्नु भएको छ, त्यस्तै गरेर न्यु ह्याम्पसायरमा पनि स्टेटमै रिप्रेजेन्टेसन छ। नेपाली जातिका, नेपाली मूलका मानिसहरू जहाँ बस्नुहुन्छ त्यहाँ इतिहास निर्माण गर्दै अगाडि बढ्नुहुन्छ। हामी त्यो इतिहास निर्माणको क्रममा हामी होसैमा हैँसे गर्दै अगाडि बढ्छौँ। यो अहिलेको हाम्रो वास्तविकता हो। तर म केही विगतका कुराहरू गर्न चाहन्छु। यो कार्यक्रमको औचित्यताको बारेमा त्यसले केही जानकारी गराउँछ यहाँहरूलाई भनेर म केही विगतमा फर्काउन चाहन्छु कि एसोसिएसन अफ नेपाली ओरिजिन हामीले किन गठन गर्नु पर्यो, त्यसमा यसले केही प्रश्न पार्न सक्छ भन्ने मैले विश्वास लिएको छु। अहिले नेपालको शासन कसले चलाउँछ भन्ने कुरा सबैले आफ्नो आफ्नो हिसाबले एनालिसिस गर्ने, विश्लेषण गर्ने कुरा हुन सक्छ। तर हामी कहिल्यै पनि नेपाली जातिका मानिसहरूले अरूको शासन भोग्नु परेको छैन, कोलोनाइज हुनु परेको छैन। अब राजनीतिले आफ्ना आफ्ना व्याख्या विश्लेषण त गर्लान्, मैले अघि पनि भने, म त्यसमा धेरै जान चाहन्न। तर यो कुराले हाम्रो ऐतिहासिक तथ्यलाई कहिले पनि छेक्दैन। हाम्रा ऐतिहासिक तथ्यहरू साह्रै गर्विला छन् र त्यही गर्वको इतिहासको जगमा छरिएर बसेर हामी संसारभरि छरिएर रहेका नेपाली जातिका पुर्खाहरूले निर्माण गरेको साहसको इतिहासलाई अगाडि बढाउन चाहन्छौँ। वर्तमान राजनीतिक उतार चढाव, शासकीय तरिकाहरूमा यदि कसैको पनि मत भिन्नता छ भने हाल संसारमा जुन कुनामा बसे पनि, जन्मे पनि, पुस्ता पुस्ता बिताए पनि इतिहासमा हाम्रा पुर्खाले बनाइसकेको गर्विलो इतिहास मेटिँदैन। त्यो मत भिन्नताले कुनै पनि हालतमा हाम्रो पुर्खाको इतिहास मेटिँदैन। हामी विभिन्न कारणले मातृ पितृभूमिबाट बाहिर छौँ। हाम्रो राष्ट्रियता अहिले पनि आफ्नो आफ्नो छ। कोही युरोपमा छौँ, युरोपका विभिन्न देशमा छौँ, कोही अमेरिकामा छौँ, कोही एसियाका विभिन्न मुलुकहरूमा छौँ। त्यो मुलुकहरूमा जहाँ जन्मेको छौँ, जहाँ हुर्केका छौँ, त्यहाँ हाम्रो आफ्नो आफ्नो राष्ट्रियता छ। नागरिकको हिसाबले, त्यो देशका नागरिकको हिसाबले। तर हाम्रो मूल एउटै हो, हाम्रो नेपाली जाति एउटै हो। त्यसकारण हामी त्यो नेपाली जातिलाई एक ठाउँमा ल्याउने अभियानमा छौँ। हाम्रो एसोसिएसन अफ नेपाली ओरिजिनका अध्यक्ष श्री दिल्ली अधिकारीज्यूको नेतृत्वमा गत वर्ष हामीले थाइल्यान्डको ब्याङ्ककमा 33 देशका नेपाली प्रतिनिधिहरू भेला भएर नेपाली मूलका नेपाली जातिका मानिसहरूको साझा सङ्गठन बनाऊ भन्ने अभियान सुरु गरेका थियौँ। अनि कतिपयले प्रश्न पनि गरिराख्नु भएको छ, अरू पनि छन् त नेपाली जातिका सङ्गठनहरू, यो एसोसिएसन अफ नेपाली ओरिजिनको आवश्यकता किन पर्यो? नेपालको गैर आवासीय नेपाली कानुनले जम्मा 3 पुस्तालाई मात्रै समेट्छ। नेपालको कानुनले जम्मा, नेपालको गैर आवासीय नेपाली कानुनले जम्मा 3 पुस्ताका नेपालीलाई मात्रै समेट्छ। तर हामी संसारभरि पुस्तौँ पुस्तादेखि बाहिर बसेका नेपालीहरू छौँ। हामीले बर्मामा हेऱ्यौँ भने, थाइल्यान्डमा हेऱ्यौँ भने, इभन बेलायतमा हेऱ्यौँ भने, हङकङमा हेऱ्यौँ भने, अमेरिकाकै पनि कतिपय परिवारलाई हेऱ्यौँ भने र फिजीमा, मलेसियामा, संसारका विभिन्न कुनामा पुस्तौँ पुस्तादेखि नेपालीहरू बसोबास गर्नुहुन्छ। उहाँहरूको पुस्ता 3 पुस्ता कहीँ पनि जोडिँदैन। नजोडिएपछि उहाँहरू संस्कार, संस्कृति, नाम सबै कुराले नेपाली हुनुहुन्छ, तर नेपालसँग कहिले पनि जोडिन सक्नुभएको छैन। यो आवश्यकतालाई महसुस गरेर यो नेपालको गैर आवश्यक कानुनले समेट्न नसकेका नेपालीहरू जोसँग व्यापार गर्ने कला छ, पैसा छ, श्रम गर्न सक्ने श्रम शक्ति छ, अथवा संसारका उच्चतम प्रविधिहरू चलाउन सक्ने प्राविधिक जनशक्ति छ, हामीले एसोसिएसन अफ नेपाली ओरिजिनले माइन्ड, मसल र मनी भनेका छौँ, 3M को डेफिनेसन अगाडि सारेका छौँ। यो शक्ति यो समुदायसँग छ, तर त्यो कहिले पनि एक ठाउँमा जोडिन सकेन। त्यो शक्ति जोडेर नेपाल सक्छ भने, नेपालले लिन सक्छ भने हाम्रो मातृ पितृभूमिलाई त्यो शक्ति हस्तान्तरण गर्न चाहन्छौँ हामी, र त्यो देशको हाम्रो मातृ पितृभूमिको पनि सँगसँगै विकास होस् भन्ने चाहन्छौँ। त्यो कारणले हामीले यो एसोसिएसन अफ नेपाली ओरिजिनको गठन गरेका हौँ। अब नेपालमा नेपालीहरूको इतिहासको कुरा गर्दाखेरि त अहिलेको विश्व संरचनाका पावरफुल कन्ट्रीहरूको पनि सुरक्षाको महत्त्वपूर्ण जिम्मेवारी इतिहासदेखि नेपालीहरूले नै सम्हाल्दै आएका छन्। विश्वयुद्धका लडाइँहरूमा नेपालीहरूले नै इतिहास बनाएका छन्। त्यो त धेरै परको कुरा भयो। अहिले पनि प्राविधिक र अन्य सैन्य क्षमताको हिसाबले पनि अमेरिका, बेलायतदेखि लिएर इभन चीनसम्मको पनि महत्त्वपूर्ण सेक्युरिटी एलिमेन्टमा काम गर्ने सक्षम नेपाली समुदाय छ। यो कुराको हेक्का नेपाल सरकारले राख्न सकेको छ कि छैन हामीलाई थाहा छैन, तर हामीले यो संस्था बनाएपछि हामी यो संस्थाका माध्यमबाट हाम्रो शक्ति कति छ संसारभरि, त्यो शक्तिलाई एकीकृत गर्ने, त्यसलाई एक ठाउँमा ल्याउने र त्यसलाई चाहिँ आपसी सद्भावको विकासमा लगाउने, एउटा ठाउँमा परेको नेपालीलाई अर्को ठाउँमा परेको नेपाली मूलको नेपाली जातिको मान्छेले सहयोग गर्ने, एउटा ठाउँमा गरेको प्रगति अर्को ठाउँमा उत्सव मनाउने गरी वातावरण बनाउने, एउटा ठाउँमा परेको दुःखमा संसारभरिबाट सहयोगको आदान प्रदान गर्ने र त्यति मात्रै होइन, हाम्रा कला संस्कृतिहरू जुन छन् ती जति पुस्ता फरक पर्दै जान्छ त्यति हराउँदै नजाओस् र उहाँहरूलाई पुरानो पुस्तालाई, पछिल्लो पुस्तालाई नेपाली संस्कृति, नेपालीपन, नेपाली मन पुस्तान्तरण गर्दै जान सकौँ भन्ने हाम्रा अध्यक्षज्यूको, दिल्ली अधिकारीज्यूको विचार हो र त्यो विचारलाई हामी यो संस्थाको माध्यमबाट अगाडि बढाउँदै लगिरहेका छौँ। त्यस कारणले एसोसिएसन अफ नेपालीको ओरिजिनको आवश्यकता हामीले महसुस गरेका छौँ। अघि स्वागत भाषण गर्ने क्रममा हाम्रो board of trustee member Omraj गुरुङले भन्नुभयो, भुटानबाट लखेटिएर नेपाल पुग्दाखेरि हाम्रो साथमा केही पनि थिएन। ढुङ्गाका बगरहरूमा उहाँहरू बस्नुभएको थियो। खोलाका बगरहरूमा ढुङ्गा र माटोसँग खेल्दै बस्नुपर्ने अवस्था थियो। त्यो अवस्थामा पनि उहाँहरूले नेपालीपन, नेपाली मन छोड्नु भएन। अप्ठ्यारो अवस्थामा पनि नेपालीपन र नेपाली मनसहित उहाँहरू बाँच्नुभयो। झापा र मोरङका शरणार्थी शिविरमा आफ्नै पिता पुर्खाको देशमा शरणार्थीको जीवन व्यतीत गर्दाखेरि पनि आफ्नो संस्कृतिलाई पुस्तान्तरण गर्न छोड्नु भएन र यो सुविधा सम्पन्न मुलुक अमेरिकामा आएर आफूले चाहे जति काम गर्दै आर्थिक उन्नति, व्यापार व्यवसायमा धेरै छलाङ मारेको अवस्थामा पनि उहाँहरू त्यही नेपालीपन र नेपाली मन खोजिराख्नु भएको छ। उहाँ र उहाँ जस्ता लाखौँ मानिसहरूलाई समेट्ने नेपालसँग के छ त? अहिलेसम्म हामीले केही पनि भेटेका छैनौँ। नेपाल सरकारका राजदूत यहीँ हुनुहुन्छ, वाणिज्य दूत यहीँ हुनुहुन्छ। उहाँहरू मार्फत नेपाल सरकारमा यो सन्देश पुर्याउन चाहन्छौँ, यस्तै लाखौँ लाख मानिसहरू जो नेपाली भनेर संसारमा गर्व गरेर बाँच्नु भएको छ, उहाँहरूलाई समेट्ने कानुनको निर्माण होस्। उहाँहरूलाई समेटेर देश विकासमा समृद्धिमा लगाउन सकिन्छ भने त्यो लगाउने कानुन बनोस् र उहाँहरूलाई पहिचान दिने वातावरण पनि बनोस्। म नेपाली हुँ भन्दाखेरि नेपाली हो, तपाईँ हाम्रो नेपाली हो भन्दिनँ, कहाँनिर समस्या छ?
Association of Nepali Origin US chapter गठन भएको छ र हाम्रो राष्ट्रिय कार्य समिति गठन भएको छ र यहाँहरू सबैजनालाई एसोसिएसन अफ नेपाली ओरिजिनमा स्वागत गर्न चाहन्छु। र आज यहाँहरू जस्तो दिग्गज लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई मैले यस मञ्चमा यो अवसरमा शपथ ग्रहण गराउन पाउँदाखेरि एकदमै आफूले आफूलाई भाग्यमानी ठानेको छु। र हामीले विश्वास गरेका छौँ, हामी निस्वार्थ हिसाबमा सेवा नै धर्म। जीवनमा हामी जहाँसुकै गए पनि, जहाँसुकै रहे पनि, जुनसुकै ठाउँ गए पनि सेवा गर्न र सत्कर्म गर्न जानेनौँ, अरूको लागि सकारात्मक सोच्न सकेनौँ भने जतिसुकै ठुलो जतिसुकै शिक्षित भए पनि त्यसको केही अर्थ रहँदैन। त्यसकारणले गर्दा हामी नेपाली जाति विश्वको जुनसुकै ठाउँमा पुगे पनि हामीले सधैँ नेपाली भएर बाँच्न पाऊँ। एउटा नेपालीले अर्को नेपालीलाई सम्मान गर्ने संस्कार र संस्कृति हामीले निर्माण गर्नुपर्छ र त्यसको जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले संसारका विभिन्न देशहरूमा राष्ट्रिय समिति गठन गर्ने क्रममा छौँ। र हामीले बेलायतको राष्ट्रिय समिति म आफैले बेलायतमा गएर गठन गरेको थिएँ। पोर्चुगलको राष्ट्रिय समिति हाम्रो सिएम भट्टराई सर र ओमराज सरले गठन गर्नुभएको थियो। त्यसरी नै अस्ट्रेलियाको राष्ट्रिय समिति पनि सरहरूले नै मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्सको फिल्ड अडिसनको अभियानमा हिँड्दा पनि हामीले यो राष्ट्रिय समिति गठन गर्दै काम गर्दै गर्दै हिँडेका थियौँ। र आज यहाँहरू सबैजनालाई हामी एएनओमा पाउँदाखेरि हामी विभिन्न पुस्ताका दिग्गज व्यक्तित्वहरूलाई हामीले यो समितिमा पाउँदा हामी एकदमै गर्व गर्छौँ। र म यहाँहरूलाई यो शपथ ग्रहण गराउन चाहन्छु र यसमा मैले यहाँ पढ्नेछु, यहाँहरूले मेरो पछाडि पछाडि भनिदिनुहुन्छ भन्ने विश्वास छ। यो शपथभन्दा पनि तन मन विचार भावना सकारात्मक सोच नै सबैभन्दा ठुलो कुरा हुन्छ। यहाँ लेखेको त दुई लाइन होला, थोरै कुरा होला, तर यति धेरै विषयवस्तुमा हामी लागि परेका छौँ। यहाँहरूले पक्कै पनि यो थोरै चिजलाई धेरै चिज सम्झेर बुझ्नुहुन्छ भन्ने विश्वास गरेका छौँ। र म यो एसोसिएसन अफ नेपाली ओरिजिनको नयाँ समिति, अमेरिका राष्ट्रिय समिति लगायत डेलिगेट्स कमिटी यहाँहरूलाई शपथ गराउन गइरहेको छु। म नेपालीमा पढ्छु, यहाँहरूले पछाडि पछाडि भनिदिनुहोला भन्न चाहन्छु। सम्पूर्ण नेपाली मूल एवं नेपाली जातिको
एवं नेपाली जातिको
गौरव गाथाप्रति
गौरव गाथाप्रति वफादार रही
वफादार रही मन, वचन र कर्मले
मन, वचन र कर्मले
विश्वभरका नेपाली मूल
विश्वभरका नेपाली मूल एवं
एवं नेपाली जातिका लागि निष्ठापूर्वक काम गर्नेछु।
नेपाली जातिका लागि निष्ठा।